जङ्गलमा आइपुगेको है। यो ठेगाना चाहिँ अनि नम्बर चाहिँ छैन है।
Jeg ser ret meget. Den er rød ametysthat.
मैले चाहिँ यो च्याउ भेट्यो, यो चाहिँ खानुहुन्छ अरे। अनि सेम यस्तै रङको छ एउटा, त्यो चाहिँ हुँदैन भन्छ। अनि चिन्नै सकिँदैन के च्याउहरू पनि कुन खाने कुन नखाने। सेम यही रङको थियो कि अर्को, त्यो चाहिँ हुँदैन भन्छ। त्यो नम्बर 1 पोइजन अरे, अब यो चाहिँ हुन्छ अरे भने हाम्रो दिमाले। अनि त्यही भएर च्याउ जताभावी टिपेर खानु चाहिँ एकदमै गाह्रो क्या। त्यो एउटै रङको हुन्छ कि यो खानु हुने त्यो नहुने भन्ने छ साथी हो। हामी चाहिँ जङ्गलमा आइपुगेर पनि बाटो बाटो हिँड्दैछु है। च्याउ ठुलो च्याउ भेट्यो होइन।
यस्तोको नाम चाहिँ यो चाहिँ खालुएन अरे। खालुएन।
आन्टीले भेटेको कतिवटा भेटिसक्यो?
तिनवटा भेटिसकेँ मैले चाहिँ।
एउटा पहेँलो खुट्टे हो यो, पहेँलो र
यसको नाम चाहिँ खालुएन अरे। खालुएन।
खालुएन। यो चाहिँ अर्को यसको नाम चाहिँ तर आएन।
यो त हेर्दा पनि कति राम्रो नि, टोकचक्क परेको।
कस्तो हो, यसो देखेको मैले क्या टिकटकमा कति टिपिरहेको देखेको कहाँ कहाँ, तर
खालुएन।
खालुएन च्याउ एउटा भेट्दैछ।
भेटाएको भएर जाचियासँग मजाले दोक्चाउनु हुन्थ्यो, भुटेर खानु हुन्थ्यो।
जागसँग भुटेर खानु भेट्दैन, भर्खर एउटा मात्रै भेट्दैछ त्यो।
योसँग हो।
तोक्चे
अनि त्यहाँदेखि उयो के अरे उमाक्छ है, फ्रप फ्रप खानु भेट्नु त भेट्नु के जाति चाहिँ हो।
बच्चा भेट्यो, बच्चा कालो।
कालो बच्चा। ए
आज फर्स्टचोटि जिन्दगीमा फर्स्टचोटि जङ्गल आएको होइन च्याउ खोज्नु, अनि त्यसरी भेटेको।
ए म त
ए यो डेनमार्क आएपछि जङ्गल फर्स्टचोटि आएको है।
म आउँदिनँ, आए फेरि यसरी भेटाउँछ है माल त। ए यहाँ हेर्दै
भरे चाहिँ यो हो हो, सही हो सही हो सही हो।
जाचियासँग चाहिँ खानु लेखेकै रहेछ है यो।
हेर यसरी पो पाइन्छ त।
ए यहाँ हेर त कति अरू मात्रै टिकटकमा हाल्छ, हामी पनि हालौँ न आज ज्याम ज्याम।
टिकटक छ होइन, हालिहाल्नु नि।
ए हाल्छु हाल्छु म अहिले भरे एकछिन। ए यति भेटाएँ हेर त है, यहाँ डोकोमा भोरि हुन आँट्यो।
हुन आँट्यो रहेछ। आमामामा ट्याप्पै हुन आँटेछ। एक दिन मर्ने हो, डर छैन जिन्दगीको, मऱ्यो पनि मरोस्। यो टिप्दै यहाँ लाउँ, अहिले देखाउनु पर्छ दिमालाई।
लु
यो पनि कस्तो दामी। यो चाहिँ खाने खालको है त्यो।
Nu har jeg jo spottet den der, så vil jeg jo have den.
च्याउको सिकारी।
मैले भेटाएँ यहाँ बरु हिँड्ने बेलामा ताजा यहाँ यो त राइटी हो नि त।
ताजा फ्रेस राइट हो, राइट हो, यो चाहिँ एकदम राइट हो। तोक्चे।
तोक्चे हो नि यसको नाम।
त्यसको नाम मैले राखेको नाम।
अब म उयो गर्नु, यो हुन्छ राइटी नि?
हुन्छ हुन्छ, पर्दैन।
यसलाई देखाउनु पर्दैन नि?
च्याउ नभेटेर विरक्त लागेर के गर्नु आँटेको, जहाँ गयो नि उपद्रव मात्रै गर्छ यी मान्छे।
भाँचिनु आँटेको। यस्तो भित्र आउनुहुन्छ क्या त्यो।
यो मान्छे चाहिँ के गर्छ गर्छ,
अघि लडेको थियो अहिले उठाइदिएको।
जहाँ गयो नि एउटा न एउटा उपद्रव मात्रै गरिरहेको हुन्छ नि। लडेको थियो अरे उठायो नि, लडिरहेको थियो नि।
यो उठाउँदाखेरि पाप भएर धर्म चाहिँ भयो नि त।
धर्म त भयो। च्याउ भनेको एउटा टुक्रा खोज्दैनन्, बाटो मुनि बाटो माथि कुद्छन्, अनि कहाँबाट भेट्छ च्याउ, अनि रुखमा लडाउनु खोज्छ, गरी के गरिन्छ, उपद्रव मात्रै गर्छ।
कहाँबाट भेट्छ त?
च्याउ चाहिँ 4-5वटा चाहिँ भेट्यो, साह्रै धेरै नै छ, मान्छे आएर खोजिसकेको रहेछ। अनि अब चाहिँ लगभग लगभग घर फर्किने बेर भयो। अब बुढी दिमा धेरै हेर्नु सक्नुहुन्न, बिरामी छन्, त्यही भएर हामीलाई साथ दिनु मात्रै उहाँ आउनुभएको हो। त्यही भएर हामी चाहिँ अब एउटा ठाउँ खोजेर बस्ने अनि खाजासाजा खाने, ऊ दबाई खानुपर्छ खाजा खाएर। त्यही भएर हामी चाहिँ अब लगभग खाजा खाएर चाहिँ फर्किन्छौँ होला, किनभने दिमा धेरै हिँड्नु सक्नुहुन्न। अनि त्यही भएर अब खाजासाजा खाने, ब्रेड स्रेड अनि चाहिँ कफीहरू, अनि चाहिँ घर फर्किनुपर्छ। त्यस्तो धेरै रहेनछ, कहाँ कहाँ अलिअलि भेट्न थालेको थियो। दिमा 1 घन्टा भयो हिँडेको, अनि सक्नुहुन्न। अनि अब फर्क्यौँ भन्न थालिसक्नु भयो, के गर्नु, हुँदैन हुँदैन भन्नु पनि हुँदैन, किन बुढी मान्छे हो। त्यही भएर जे भए पनि हामीलाई साथ दिन आउनुभयो, त्यसमा खुसी छ। त्यही भएर हाम्रो घरको मान्छे चाहिँ हेर्नु, अघि बाटो मुनि पुगेर आइरहनु भएको छ।
Jeg tror, det er sådan en kort praktik, man skal lige bare lige ud og lige mærke lidt, og så kommer man tilbage i skolen. Okay. Alle de fagord, hvad man kalder og sådan.
दाजु बहिनी चाहिँ त्यहाँ सिकार गरिरहेको छ, च्याउ